गृहमन्त्री रमेश लेखकको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठिरहेका छन्। दुई तिहाईको शक्तिशाली सरकारमा रहेर पनि उनी आफ्नो मन्त्रालयका विभिन्न घटनाक्रमहरू सम्हाल्न असफल भएको आरोप लागेको छ। आशिका तामाङ पक्राउ प्रकरण जस्ता घटनाले उनी बारम्बार प्रश्नको घेरामा परिरहेका छन्। शेरबहादुर देउवाको संरक्षणमा राजनीतिक यात्रा तय गरेका लेखकको कार्यशैलीप्रति आलोचना बढ्दै गएको छ भने उनी सार्वजनिक रूपमा आफ्नो उपस्थिति कमजोर देखाउँदै गएका छन्। यसरी निरीह गृहमन्त्रीको छवि बनाउँदै गएका छन् र उनीमाथि उठेका प्रश्नहरूको सन्तोषजनक जवाब दिन सकिरहेका छैनन्। गृहमन्त्रीको लोकतान्त्रिक स्कुलिङमाथि नै प्रश्न उठेको छ। आशिका तामाङको पक्राउ र ताप्लेजुङको केबुल कार विवादका घटनाले गर्दा गृहमन्त्री लेखक अझ बढी आलोचित बनेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका आशिकाका तस्बिरले प्रशासनबाटै उनलाई जघन्य अपराध जस्तो व्यवहार गरिएको देखाउँछ। सामान्य अभद्र व्यवहारको आरोपमा 11 दिन हिरासतमा राखिएको घटनाले थप प्रश्न खडा गरेको छ। यसले सञ्चार मन्त्रीको विवादित अभिव्यक्तिमा पाएको छुट र आशिकाको दुःखको तुलना गर्दै गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठेको छ। यसैबीच ताप्लेजुङको केबुल कार निर्माणको विवादमा प्रहरीले चलाएको गोलीबाट 6 जना घाइते भएका छन्। यसले व्यापारी विरुद्ध गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने प्रश्न उठाउँदै किराँती समुदायमाथि राज्यले दादागिरी गरेको आरोप लागेको छ। प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयका प्रमुख समेत यस विवादमा तानिएका छन्। राज्यको दमनको विरोधमा पहिचान पक्षधर र केबल कार निर्माणको विरोध गर्नेहरू आन्दोलित भएका छन्। गृहमन्त्री रमेश लेखकको नेतृत्वमा रहेको गृह मन्त्रालय पछिल्लो समय विभिन्न विवाद र आलोचनाको केन्द्रमा परेको छ। पूर्वी नेपालमा आएको बाढी पहिरोबाट प्रभावित जनजीवनको उद्धारमा देखिएको कमजोरीदेखि लिएर सर्लाहीका मेयर भरत कुमार थापामाथि झुट्टा मुद्दा लगाएको आरोपसम्म गृह मन्त्रालयको भूमिकामाथि गम्भीर प्रश्न उठेका हुन्। माओवादी कार्यकर्ताले मेयर थापाको पक्षमा गरेको प्रदर्शन र प्रहरीको उदासीनताले कानुनको पालना र शान्ति सुरक्षा कायम गर्ने सरकारको क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। यसबाहेक रवि लामिछाने विरुद्धको सहकारी ठगीको आरोपको अनुसन्धान प्रक्रियामा देखिएको पारदर्शिताको अभाव र रातारात गरिएको बयान तथा सीसीटीभी फुटेज बाहिरिएको प्रकरणले प्रहरीको विश्वसनीयतामाथि समेत प्रश्न उठेको छ, जसको प्रत्यक्ष असर गृहमन्त्रीको नेतृत्व क्षमतामा परेको छ। राजधानीमा नै उद्धारको अभावमा नागरिकले ज्यान गुमाउनु परेको घटनाले गृहमन्त्री लज्जित हुनुपर्ने अवस्था सिर्जना गरेको थियो। यस्ता घटनाक्रमले गृहमन्त्री लेखकको क्षमता र कार्यशैलीमाथि प्रश्न उठाउँदै जनतामा निराशा छाएको छ र शान्ति सुरक्षाको प्रत्याभूति गर्ने राज्यको क्षमतामाथि नै आशंका पैदा भएको छ। नागरिकले राज्यबाट सुरक्षा र न्यायको प्रत्याभूति पाउने अपेक्षा पूरा हुन नसक्दा गृह मन्त्रालयको नेतृत्व प्रभावकारी नभएको जनमानसमा व्यापक चर्चा भइरहेको छ।